दर्शकबिन, म यति बेला सङ्घीय संसदमा छु र सङ्घीय संसदको अहिलेको वर्तमान अवस्था तपाईहरुलाई देखाउँदैछु। यहाँ जेनजी पुस्ताले गरेको आन्दोलनपछि हिजो सङ्घीय संसदमा भएको त्यसको मुख्य थलो व्यवस्थापिका संसदको उपल्लो र तल्लो सदन दुवै सदन यहाँ थियो र त्यो दुवै सदनको अहिलेको अवस्था कस्तो छ भन्ने कुरा म तपाईलाई देखाउँछु। हिजोको आन्दोलनले व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनै तहको प्रशासनिक केन्द्रहरू, कार्यालयहरू ध्वस्त बनिसकेको अवस्था छ। म अहिले तपाईहरुलाई व्यवस्थापिकाको अवस्था देखाउँछु। अहिले यहाँको अवस्था हेर्दाखेरि अहिले पनि यहाँभित्र छिर्दाखेरि हामी यहाँ तपाईहरुलाई देखाउनुभन्दा केही समय अगाडि हामी भित्र छिर्यौँ। भित्र छिर्दाखेरि पनि अहिले पनि त्यहाँभित्र सिमेन्टबाट तातो आइरहेको अवस्था छ भने यहाँ सबै जलेर केही पनि छैन, सबै नष्ट भइसकेको अवस्था छ। यहाँ केही पनि छैन। यो भवनको अस्थिपञ्जर कङ्काल मात्र यहाँ देखिएको छ, अरू केही पनि देखिएको छैन, अरू त्यस्तो केही अवस्था छैन। सबै डढेर अहिले पनि भित्रबाट तातो बाफ आइरहेको जस्तो मात्र छ, सबै नष्ट भएको छ। माननीय सांसदहरू बस्ने, सभामुखहरू बस्नेदेखि लिएर भवन पूर्ण रूपमा क्षतिग्रस्त छ। भवनको अवस्था यस्तो छ। अहिले पनि भित्रबाट धुवाँ आइरहेको छ, आगोको स्मेल आइरहेको अवस्था छ। जेनजी पुस्ताले गरेको आन्दोलन, जेनजीले गरेको आन्दोलनले उग्र रूप लिँदाखेरि यस्तो अवस्थाको सिर्जना भएको हो। यहाँ बोल्न सक्ने शब्द, सम्बोधन गर्ने कुरा यहाँ केही पनि छैन। यहाँ सबै खाली, सबै डढेको मात्र र सबै अँधेरो कालो अस्थिपञ्जर मात्र देख्न सकिन्छ। अहिले पनि यो दृश्य एकदमै दुःखदायक दृश्य छ, कारुणिक दृश्य छ। देख्न सकिन्छ ऊ त्यहाँ आगो पुत्ताइरहेको छ, अहिले पनि आगो पुत्ताइरहेको छ। हिजो यहाँ आगो लागि भइसके पछाडि यहाँ अहिलेको पनि अवस्था त्यस्तै छ। आगो अहिले पनि पुत्ताइरहेको छ। भित्रका यहाँका सामानहरू सबै जलेर नष्ट भएका छन्, केही पनि बाँकी छैन, बाँकी केही पनि छैन। भित्र भएको दराजभित्र समेत यसरी यो लाइन चाहिँ पास हुने ठाउँ रहेछ, यो लाइन पास हुने ठाउँ रहेछ, यसमा समेत आगजनी भएको अवस्था छ। यो खोलिएको छ, खोलेर भित्र समेत अहिले आगजनी भइरहेको अवस्था छ। यहाँ सम्भवतः अझै पनि लाइन सर्ट हुन सक्ने अवस्था छ। प्रहरी प्रशासनले यसलाई अझै विशेष ध्यान दिनुपर्ने जस्तो देखिन्छ। म अब योभन्दा पनि माथिल्लो भागहरूमा के छ अवस्था म त्यो देखाउन गइरहेको छु। यो बाहिरको हो, यसको उपल्लो तलाको दृश्य हो। उपल्लो तलामा पनि यस्तै छ। यहाँ पनि सबै जलेर ध्वस्त बनेको छ, कङ्काल मात्र देख्न सकिन्छ। यो प्रतिनिधि सभाको यो भवन अब फेरि काम लाग्ने गरी, अब फेरि पुनर्निर्माण नभइकन फेरि अहिले यहाँ अब तत्कालै यहीँबाट काम कार्य सम्पादन गर्न सकिन्छ भन्ने चाहिँ छैन। यसले राज्यले यो भवन सँगसँगै थुप्रै सम्पत्तिहरू गुमाइसकेको छ। प्रदर्शनकारीहरूले यहाँ मात्र नभएर सिंहदरबारमा समेत आगजनी गरेका छन्। सिंहदरबारको अवस्था पनि यस्तै छ, सबै ठाउँको अवस्था यस्तै छ। अहिले पनि यहाँबाट आगोको मुस्लो, अहिले पनि यहाँबाट धुवाको गन्ध आइरहेको अवस्था छ। म यतातर्फको दृश्य देखाउँछु। यहाँबाट भित्र यो हल थियो, यो हलमा पूर्ण रूपमा जलेर हलका सबै सिसाहरू समेत जलेर यस्तो अवस्था भएको छ। यहाँबाट कुनै पनि हेर्न सकिने माथिको छत खसेको अवस्था छ। आग लागेको कारणले गर्दाखेरि छत सबै भुइँमा खसेको अवस्था छ। यहाँ कोही थिए, कोही प्रदर्शनकारीहरू थिए भने पनि उनीहरूको अवस्था के छ, कस्तो छ भन्ने कुरा पनि थाहा छैन। यहाँभित्र के थियो, कस्तो थियो, कुन सामानहरू थियो भन्ने कुरा केही पनि सुरक्षा गर्न चाहिँ पाएन। केही सुरक्षाकर्मीहरूले केही पनि सुरक्षा दिन सकेन। अहिले काठमाडौँमा कर्फ्यू जारी छ। कर्फ्यू जारी भइरहेको अवस्थामा पनि हामीले नेपाल आर्मीलाई यहाँको दृश्य चाहिँ केही हामीले कैद गर्छौँ भनेर हामीले जानकारी गराएका थियौँ। यहाँ अहिले पनि यो स्थानमा सबै ठाउँमा आगजनी छ, विध्वंस बाहेक अरू केही पनि छैन। जलेर कुर्सीहरू, टेबलहरू, पेपरहरू यत्रपत्र छरिएको अवस्था छ। सबै जलेर नष्ट भइसकेको अवस्था छ। यहाँभित्र केही पनि छैन। अहिले पनि भित्र जल्दै गरेको अवस्था छ।
अहिले पनि त्यहाँ आगो पुत्याउँदैछ। के जलेको हो, कस्तो जलेको हो, के हो, केही थाहा छैन। अब हामी अर्को माथितर्फको दृश्य देखाउँछौँ तपाईँहरूलाई। अब हामी माथि जान्छौँ, माथितर्फको दृश्य देखाउँछौँ। अहिले पनि हामीले तपाईँहरूलाई यहाँ देखाउँदै गर्दाखेरि पनि यहाँको अवस्था एकदमै डेन्जर छ। यो कति बेला भत्किन्छ, यहाँभित्र आगो छ, भित्रभित्र आगो सल्किरहेकै छ। यो पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको अवस्था छैन। अब यो भवन पुनर्निर्माण गर्नका लागि पनि अरबौँको लाग्ने छ। यहाँभित्र पनि सबै जलेर यसरी यहाँबाट माथि भएको छत पनि खसिसकेको अवस्था छ। यहाँभित्र अहिले पनि के छ अवस्था, भित्र जान सकिने अवस्था नै छैन। यहाँबाट भित्र जाने अवस्था नै छैन। छत झरेको अवस्था छ। भित्र यतापट्टि प्रतिनिधि सभाको बैठक बस्थ्यो, प्रतिनिधि सभाको बैठक बस्ने ठाउँको पनि छत झरिसकेको अवस्था छ। हामी तपाईँहरूलाई चहरबाट देखाउँदैछौँ। अब हामी तपाईँहरूलाई प्रतिनिधि सभाको बैठक बस्ने ठाउँमा चाहिँ कस्तो छ त अवस्था भन्ने देखाउँछौँ। यहाँबाट समेत हानेर यसलाई भित्र आगजनी गर्नको लागि यहाँबाट समेत हानेर पुवाल परेको पुवाल बनाइएको छ। यहाँबाट पुवाल बनाएर भित्र दर्शकबिन, भित्र अहिले पनि आगजनी भइरहेको छ। भित्र अहिले पनि आगो लागि भइरहेको छ। भित्र अहिले पनि आगो बलिरहेको छ, आगो दन्किरहेको छ। भित्र छिर्न सक्ने अवस्था छैन। कोही यहाँ परेको हो भने पनि, कोही परेको छ भने पनि उसको यहाँबाट अहिले पनि तत्काल उनीहरूको उद्धार गर्ने अवस्था छैन। हामी आशा गरौँ कोही नपरुन् यस्तो उसमा। छत सबै तल झरेको अवस्था छ। छत झरिसक्यो। छत झरिसके पछाडि यहाँको दृश्य यस्तो खालको कारुणिक दृश्य देखिएको छ। न त बोल्ने शब्द छ, न त केही शब्द छ। जेनजी पुस्ताले थालेको अभियान, यो आन्दोलन भ्रष्टाचारको विरुद्धमा थियो। राजनीतिक दलका नेताहरूको पुस्तान्तरण गर्नुपर्छ र यो पुस्तान्तरणको लागि चाहिँ भनेर थियो। तर त्यो आन्दोलन भड्किँदा, त्यो आन्दोलनले भड्किँदा फरक रूप ल्याएको छ। म तपाईँहरूलाई यहाँको दृश्य देखाउँछु। यहाँको समेत दृश्य, यो समेत फोडिएको छ। यो किन फोडिएको हो भन्ने थाहा छैन। यो फोडिएको छ, यहाँ फोडिएर के भयो कसो भयो केही थाहा छैन। केही तारहरू देखिन्छ, यहाँ केही तारहरू देखिन्छ। यी तारहरू यहाँ राखिएको छ। यी तारहरू यहाँ किन राखियो, यसको सम्भवतः नेपाली सेनाले अध्ययन गर्ला। यहाँ कसरी आगो लागि भयो, के भयो, कसरी भयो। यहाँ म तपाईँहरूलाई यहाँ एउटा दृश्य देखाउँछु। यो तारमा प्लास्टिकले बाँधिएको छ। यो तारमा प्लास्टिकले बाँधिएको छ। संसदभित्र पहिला यसरी सायद कमै बाँधिएको हुनुपर्छ, यस्तो बाँधिँदैन, किनकि सङ्घीय संसद बस्ने थलोमा उच्च सुरक्षा चुनौती चाहिँ अपनाइएको हुन्छ। यसरी यहाँ यो तार चाहिँ बाँधिएको अवस्था छ। यहाँ हेर्नुहोस्, यसरी यहाँ बाँधेको, सम्भवतः तार सर्ट गरियो कि लाइनको, त्यो पनि आशंका गर्न सकिन्छ। यो हामीले घोषणा गर्ने कुरा त होइन, यो अनुसन्धानकै विषय हो, यो अनुसन्धान हुनुपर्छ। यहाँ कपडा जलेको छ, यहाँ कपडा जलेको छ, कोट हो, यो कोट जलिरहेको अवस्था छ। यहाँबाट तलको अवस्था पनि यस्तै छ। कुर्सी तल फालिएको छ, भित्रबाट कुर्सी निकालिएर फालिएको हुनुपर्छ सम्भवतः। कुर्सी तल फालिएको अवस्था छ। कारुणिक दृश्य छ। यो दृश्य देख्दाखेरि मन सम्हाल्न सकिने अवस्था छैन, कमै छ। म अब तपाईँहरूलाई तलको भाग देखाउँछु। म संसद भवनमा छु। संसद भवनभित्र यस्तो अवस्था छ। नफुटेको ठाउँ छैन, आगो नलागेको कोठा छैन, नजलेको ठाउँ छैन। जेनजी पुस्ताले यो आन्दोलन भ्रष्टाचारको विरुद्ध सुशासन ल्याउनका लागि र बुवा पुस्ताका नेतृत्वलाई राज्य सञ्चालन गर्ने ठाउँबाट विदाई गर्नका लागि यो आन्दोलन छेडेको र यो आन्दोलन आवश्यकता परेको भनेर भनेको थियो। तर यो आन्दोलन भड्कियो। कसरी भड्कियो, के कारणले गर्दा भड्कियो र किन यस्तो रूप ल्यायो?
यसको खोजी नीति होला, अनुसन्धान होला। अहिले देशमा आर्मीले सुरक्षा व्यवस्था तल्लो फ्लोरमा समेत अहिले समेत आगो दन्किरहेको छ। म तपाईँलाई देखाउँछु, सिसाहरू यसरी फुटेका छन्, सिसा सबै फुटेका छन्। आगो दन्किसके पछाडि तापले सिसा फुटेको हुनुपर्छ, सिसा फुटेका छन्। यो राष्ट्रिय सभा भएको, यहाँ राष्ट्रिय सभा थियो होइन। म तपाईँलाई यहाँबाट देखाउँछु। अहिले यहाँभित्र निकै सावधानीका साथ हामीले तपाईँलाई यो दृश्य देखाइरहेको छौँ। त्यहाँ आगो जलाइएको छ, त्यहाँ आगो छ। यहाँ यसरी आगजानी भइरहेको छ, यसरी आगजानी भइरहेको छ, तोडफोड भइरहेको छ। कुर्सी टेबलहरू सबै जलेका छन्, केही पनि बाँकी छैन। किताबहरू यत्रतत्र छरेर राखिएको छ, यत्रतत्र छ। अवस्था एकदमै चिन्ताजनक छ। यहाँभित्र भएका सिसाहरू सब तोडफोड गरिएको छ। यहाँभित्र भएको सबै माथिबाट छत खस्ला जस्तो छ। त्यो भएको भएर हामी यहाँ धेरै बेर यहाँ बसेर तपाईँहरूलाई देखाउन सकेनौँ, देखाएनौँ। यहाँ कुर्सी छन्, कुर्सीहरू सबै जलेर यस्तो बनेको। यो काठ छ, यो काठमा समेत यसरी प्वाल पारेको स्थिति। स्विच बक्स हुनुपर्छ सम्भवतः, यो स्विच बक्स समेत यस्तो छ, बत्ती लाइट रहेछ, यस्तो अवस्थामा छ। निकै चिन्ताजनक अवस्था छ। यो सबै बिजुलीको तार बाल्ने हो, बिजुलीको लागि चाहिँ प्रयोग हुने यो सबै बालिएको छ। अवस्था निकै चिन्ताजनक छ। भित्रको अवस्था के पानी के छ, अवस्था कस्तो छ, केही देखिएको छैन यहाँको दृश्य। म हिजो पनि यही स्थानमा नै हामीले रिपोर्टिङ गरिरहेका थियौँ। हामी बाहिर बसेर तपाईँहरूलाई जानकारी गरिसकेका थियौँ। भित्रबाट पुलिसले र आर्मीले, सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको थियो। यो बचाउनको लागि अन्तिम घडीसम्म पनि प्रयत्न गरिसकेको थियो, तर चौतर्फी रूपमा हमला भइसके पछाडि उसले यहाँ बचाउन सकेन। सिसै सिसा छ, जोगिन हिँड्न मुस्किल छ। शौचालय हो यो, शौचालयको समेत दृश्य यस्तो छ। शौचालय समेत तोडफोड गरिएको छ भित्र पसेर, यहाँ केही बाँकी छैन। शौचालय कुनै पनि संरचना ठिक छैनन्, कुनै पनि ठाउँमा कुनै पनि नपसेको र नफोडेको। आन्दोलन उग्र बने पछाडि यो अवस्था निम्तिएको देखिन्छ। संयमित जेनजी पुस्ता हुन सक्नु पर्थ्यो। आफूलाई प्रविधिसँग चिनाएको, आफूलाई यो पुराना भन्दा नयाँ खालकाहरू जसले चाहिँ देशको भविष्यका कर्णधार भनेर भनिन्छ, तर यसरी राज्यको संरचना उनीहरूले गरेको आन्दोलनको मागहरू ठिक थियो, भ्रष्टाचार छ त्यो ठिक थियो। यो पर्दा हुनुपर्छ, पर्दा हो यो दिएको छ। यहाँ अहिले पनि यस्तो खालको स्थिति छ। यहाँ एकदम शान्त छ। यो व्यवस्थापिकाको थलो, अप्पर सदन, लोयर सदन दुईटै सभा बस्ने गर्थ्यो यहाँ। दुईटै सभा चाहिँ अहिले बन्द भएको छ। यसरी आगजानी गरियो कि प्रहरीले तोडफोड मात्र गरेको भए यी सिसा झ्यालका सिसाहरू मात्र तोडफोड गरिएको हुन्थ्यो भने यी फेरिएर ढोकाहरू तोडफोड गरेको हुन्थ्यो भने यसलाई फेरि पुनर्निर्माण गर्न सम्भव हुन्थ्यो। राज्यले कम भार पर्थ्यो, कम लगानीमा पनि यी संरचनाहरू चाहिँ बन्न सक्थे। झ्याल फोरिएका झ्यालहरू, फोरिएका सिसाहरू फेरि फेर्दाखेरि नै हुन्थ्यो। तर यहाँ त सबै भवनमै आगो लगाइयो। आगो लगाइसके पछाडि अब यो भवन नै खाली गरेर फेरि अर्को भवन ठडाउनुपर्छ। लाइटर यसरी यहाँ फोरिएको देख्न सकिन्छ। सम्भवतः यो आगो जलाउनको लागि भएको लाइटर हुनुपर्छ। यसरी फोरिएको छ। यहाँबाट यहाँ यो थलो हो, यो चाहिँ यहाँबाट लाइन पास हुन्छ। लाइन पास हुने यो निकालेर यहाँ अन्त कतै आगजानी भएको छैन, केही छैन। म तपाईँलाई यहाँ देखाउँछु। लाइन पास हुने यो ठाउँलाई फोरिएको छ, निकालिएको छ र तार सर्ट गरिएको छ। तार यहाँनिर सुरक्षा निकायको पनि कमजोरी देखियो। सुरक्षा निकायले पहिला नै यहाँको तोडफोड हुन सक्ने भनिसके पछाडि लाइन काट्नु। अब मलाई संसद भवनभन्दा बाहिरको दृश्य के छ त भनेर म तपाईँलाई देखाउँछु। यहाँ सामानहरू राखिन्थ्यो, यो जलेको छ। संसदभित्र सुरक्षा दिनका लागि प्रहरीका गाडीहरू राखिएको थियो। यी सबै जलेका छन्, यी सबै जलेर ध्वस्त भएका छन्। दमकल थियो, त्यो पनि जलेर ध्वस्त भएको छ। सबै जलेर खरानी भएको छ। केही सेकेन्डमै खरानी भएको छ। कानुन निर्माण गर्ने थलो जलेर ध्वस्त बनेको छ। यस्तो अवस्था छ। बाइकहरू, यहाँ भएका बाइकहरू जलेका छन्। कुनै बाइकहरू सग्ला छैनन्, कुनै सवारी साधन सग्ला छैनन्, कुनै कोठामा आगो नलागेको ठाउँ छैन, कुनै कोठामा त्यस्तो छैन। सबै जलेर खरानी ध्वस्त भएको छ, सब ध्वस्त बनेको छ। यो प्रहरीको यहाँ सुरक्षाका लागि राखिएको गाडी हो। यो गाडी समेत जलेर यस्तो अवस्थामा छ यो गाडी। अब यी कति क्षति भयो होला भनेर कुनै आकलन गर्न सक्ने स्थिति नै छैन। यो त म तपाईँहरूलाई एक ठाउँको मात्र दृश्य देखाउँदैछु। सिंहदरबार देशको मुख्य प्रशासनिक थलो, जहाँ देशका सबै राज्य सञ्चालन हुन्छ, त्यस्तो ठाउँ समेत जलाएर यस्तै अवस्था छ सिंहदरबारको। हामी केही छिनपछि तपाईँहरूलाई सिंहदरबारको पनि दृश्य देखाउँला। यहाँ हेर्नुहोस्, यो प्रहरीको गाडी हो, केही बाँकी छैन। यो कङ्काल, अस्थिपञ्जर बाहेक अरू केही पनि बाँकी छैन। यस्तो अवस्था चाहिँ सिर्जना भएको छ। यो पनि प्रहरीको गाडी हो। यो गाडी भयो, यहाँ केही पनि बाँकी छैन। अहिले पनि यहाँबाट, अहिले पनि यो दमकल हो दर्शकबिन, यो दमकल हो। शौचालय, घुम्ती शौचालय समेत रहेछ। अहिले समेत यहाँ आगो पुत्याउँदैछ। ल हेर्नुहोस्, अहिले समेत भित्रबाट यहाँ आगो पुत्याउँदैछ यो सवारी साधनबाट। बाटा, रबरको बाटामा सम्भवतः पेट्रोल हालेर फालिएको हुनुपर्छ त्यहाँ। त्यसपछि यो आगजनी भयो। यहाँ तेल चुहुँदैछ अहिले पनि। म त्यहाँ तपाईँलाई दृश्य देखाइरहेको छु। तेल चुहिरहेको अथवा पानी हो अथवा तेल, दमकल हो, यो दमकल हो, यहाँ चुहिरहेको छ। यहाँ भएको दमकल जले, गाडी जले, सबै जले। हिजो यहाँ देखिरहँदाखेरि प्रहरीले र आर्मीले हात ठडाएका थिए। उनीहरूले हात ठडाएर आत्मसमर्पण गरेका थिए। अन्तिम समयसम्म उनीहरूले बचाउन खोजे, तर बचाउन खोज्दाखेरि पनि केही पनि बचेन। यहाँभित्र प्रहरीको गाडी त्यहाँ पनि जलेको छ, पानी खोल्न परेको नि दमकल यहाँ जलेको छ। अहिले पनि दमकलको यतापट्टिको भागमा समेत आगजनी, आगो लागि भइरहेको छ, देख्न सक्नुहुन्छ। अहिले पनि आगजनी छ। आगो निभाउनलाई चाहिँ प्रयोग हुने सिलिन्डरहरू त्यहाँ त्यसरी फालिएको छ। आन्दोलन पछिको दृश्य, भिड संयमित हुन सकेन, भिड संयमित भएन। त्यसमा भिड संयमित हुँदैन, भिडले संयमता गुमाउँछ। तर यो तहको संयमता गुमाउन जरुरत थिएन, सम्हालिन सक्नु पर्थ्यो। नयाँ युवाहरू, नयाँ पुस्ताका युवाहरू सम्हालिन सक्नु पर्थ्यो। घुसपैठ भएको भनेर भनिएको छ। घुसपैठ भएको भनेर मात्रै यति ठुलो संरचना ध्वस्त बनाउँदाखेरि घुसपैठ भएको भनेर मात्र यो क्षतिको मात्रै घुसपैठ भएको भनेर मात्र यो क्षतिबाट उम्किन सक्ने अवस्था छैन। चाहे सरकार पक्षले होस्, चाहे राज्य पक्षले होस्, चाहे आन्दोलनरत पक्षले होस्, एउटा पक्षले त जसरी पनि यो घटनाको जिम्मेवारी लिन जरुरत छ, पर्छ नै। कुनै संरचना छैनन्, बोट बिरुवा भाँचिएका छन्, कुर्सीहरू बालिएका छन्। अहिले पनि बाहिर समेत आन्दोलन भइरहेको छ। हिजो हामीले यहाँ रिपोर्टिङ गर्ने क्रममा मैले यो ठाउँबाट रिपोर्टिङ गरिरहेको थिएँ। रिपोर्टिङ गर्दाखेरि यहाँ आगो जलेर, यो कुनै पनि आगो धुवाँ बलेर केही पनि भएको यहाँ देखिएको थिएन। यस्तो खालको अवस्था थियो यहाँ। भोलि सरकार तपाईँको घरभित्र पस्छ भनेर लेखिएको छ। आगो निभाउनको लागि प्रयोग हुने, भित्र संसदभित्र आगो लागि भयो भने आगो निभाउनको लागि प्रयोग हुने सिलिन्डरहरू हुन् यो, त्यो, ती समेत भित्रबाट निकालेर बाहिर निकालेर जलाइएको अवस्था छ। दृश्य देख्दाखेरि उराट लाग्दो, टिट लाग्दो। अहिले काठमाडौँको सडक शान्त छ। चरा, म अहिले बानेश्वरमा छु, चरा माइतीघर मण्डलामा करायो भने पनि बानेश्वरमा सुनिन्छ। देश रोएको छ, त्यस्तो खालको अवस्था छ, कारुणिक अवस्था। यसलाई कसरी बुझ्नु, यसलाई कसरी भन्ने, कुनै शब्द छैन। हेर्नुहोस् त विध्वंस। सरकार संयमित हुन सकेन, सरकारले बेलैमा ध्यान पुर्याउन सकेन। प्रधानमन्त्रीजीले अस्तिको आन्दोलन भइसके पछाडि राजीनामा दिनु पर्थ्यो, उहाँले दिन सक्नु भएन। उहाँले राजीनामा दिनु भएन र प्रधानमन्त्रीजीले राजीनामा नदिएको कारण अहिले यो भवन यस्तो अवस्थामा पुगेको छ। कुनै शब्द छैन, कसरी भन्ने अब। यस्तो खालको दुःखद स्थिति छ। यहाँभित्र कति परे, कोही परे कि परेनन्, कसैलाई केही भयो कि भएन, केही जानकारी छैन। सबै छत खसेको छ भैमा, यस्तो खालको स्थिति छ, बोल्नै नसकिने खालको यो दृश्य छ। राज्यको यति बेला तिनै तह, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका, तिनै तह ध्वस्त भएका छन्। न व्यवस्थापिका सही छ, व्यवस्थापिकाको त तपाईँलाई हामीले दृश्य देखाइसक्यौँ, न कार्यपालिका ठिक छ, न न्यायपालिका ठिक छ। अदालत जलेको छ, सिंहदरबार जलेको छ, राज्यको मुख्य प्रशासनिक केन्द्र जलेको छ, केही पनि छैन, बाँकी केही पनि छैन, सबै ध्वस्त भएका छन्। मुलुक यति बेला मुलुक शान्त बनेको छ। आर्मीले अहिले यहाँको यो उसलाई सुरक्षा दिइरहेको अवस्था छ। यसरी घेरेर सुरक्षा दिइरहेको छ। हामीले सुरक्षा दिनको लागि हामीले रिक्वेस्ट गरेर मात्र तपाईँहरूलाई जानकारी गराएका हौँ। हामी यसतर्फ जान्छौँ। यो मिडिया सेन्टर हो। हामी संसद भवनमा रिपोर्टिङमा आउने बेलामा यहाँ बस्थ्यौँ। यहाँ बसेर हामीले चाहिँ रिपोर्टिङ गर्थ्यौँ। यहाँभित्र कम्प्युटरहरू थिए, ल्यापटपहरू थिए। यो मिडिया सेन्टर हो।
यो मिडिया सेन्टर हो। यहाँ बसेर यस्तो खालको चाहिँ स्थिति थियो। यो भित्र बस्नै नसकिने छ। भित्र बस्दाखेरि ठुलो दुर्घटना हुनसक्छ। वरिपरिको पर्खाल चर्केको छ। मिडिया सेन्टर हो, यो पनि मिडिया सेन्टर हो। यहाँ पनि अवस्था त्यस्तै छ। हिजो प्रदर्शनकारीहरूले वरिपरि सबै घेरेर राखेका थिए। यहाँ ठुलो मात्रामा भिड थियो। त्यो भिडले संयमता गुमायो र भिडले संयमता गुमाउँदाखेरि यो खालको अवस्था चाहिँ सिर्जना हुन पुग्यो। भिडले संयमता गुमाउँदाखेरिको अवस्था म तपाईँहरूलाई देखाइरहेको छु। हामीले तपाईँहरूलाई संसद भवनतर्फ देखायौँ। अब संसद भवनको क्यान्टिनतर्फ के छ त हामी त्यतातिर देखाउँछौँ, त्यतातिरको दृश्य देखाउँछौँ। त्यो सुरक्षा निकायहरू बस्ने ठाउँ हो, त्यहाँ पार्किङ हो। यहाँबाट चाहिँ क्यान्टिनतर्फ गइन्छ। भित्रबाट जाने ठाउँ थियो, अब भित्रबाट जाने छैन, सक्ने अवस्था छैन, हामी बाहिरबाटै जान्छौँ। सबै जलेर नष्ट भएछ। त्यो सुरक्षाकर्मीहरू बस्ने ठाउँ हो। त्यहाँ सुरक्षाकर्मीहरू बस्नुहुन्थ्यो, यहाँ सुरक्षा दिनुहुन्थ्यो। त्यहाँ पार्किङ थिए, पार्किङमा राखेका जति सबै गाडी जलाइएको छ। यो यहाँ सांसदहरू बस्नुहुन्थ्यो। यो बैठक कक्ष प्रतिनिधि सभाको हो। यहाँ सबै जलेर ध्वस्त भएको छ। मोटरहरू यसरी बाहिर छ, असरल्ल छाडिएको छ। कुनै कुर्सी बाँकी छैन, कुनै कोठा बाँकी छैन, कुनै ठाउँ बाँकी छैन आगलागीबाट बचेको। एकैचोटि पड्कियो। म यहीँ बाहिर नै रिपोर्टिङ गर्दै थिएँ। करिब प्रदर्शनकारीहरू यहाँभित्र प्रवेश गरेको 20 मिनट पछाडि पड्किन सुरु गरेको हो। यहाँ ठुलो आवाजमा पड्किरहेको थियो। त्यस पछाडि एकैचोटि आगोको कालो मुस्लोसहित धुवाँहरू बाहिर निस्क्यो। त्यसपछि हामीले केही देखेनौँ। केही नदेखिसके पछाडि हामीलाई रिपोर्टिङ गर्न पनि गाह्रो थियो। प्रदर्शनकारीहरूको भिड थियो, त्यो भिडले यसरी गुमायो। केही पनि बचेन। यहाँ राखिएका दस्तावेजहरू होलान्, नियमहरू होलान्, कानुनहरू होलान्, बनेका बन्द गरेका विधेयकहरू होलान्, यहाँ राखिएका थिए भने ती केही पनि बचेनन्। ती सबै सकिए, ती सबै सकिए। यो सुरक्षाकर्मीहरू बस्ने ठाउँ हो। यो देखाइरहेको जुन ठाउँ छ यहाँ सुरक्षाकर्मीहरू बस्थे। यस्तो अवस्था बन्यो। यो कल्पना गर्न नसकिने खालको स्थिति बन्यो। यहाँ दर्शकवृन्द, यो कल्पनै गर्न नसकिने खालको स्थिति बन्यो। यहाँका रुख यसरी भाँचिएको छ, तोडिएको छ, रुख भाँचिएको छ। यहाँ पनि सवारी साधन जलेका छन्, वरिपरि सवारी साधन जलेका छन्। कति क्षति भयो त भनेर तुलना नै गर्न सक्ने हिसाब किताबै छैन। यो त तपाईँहरूलाई मैले संसद भवनको मात्र दृश्य देखाइरहेको बानेश्वरको। यस्तै दृश्य सिंहदरबारमा छ। सिंहदरबारका प्रत्येक मन्त्रालय जलेका छन्, कुनै मन्त्रालय बाँकी छैन। हाम्रा दस्तावेजहरू सबै जलेका छन्। हामीसँग अब पुरानादेखि अहिलेसम्मका इतिहासका दस्तावेजहरू खोज्दाखेरि नपाइने स्थिति बनेको छ। देश भ्याकुममा गएको छ। प्रधानमन्त्रीले राजीनामा दिनुभएको छ। हिजो प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भइसके पछाडि अहिलेसम्म आर्मीले बेलुका 10 बजेपछि मात्र देश चाहिँ मा सुरक्षा दिने भनेर भनिसकेको छ। कर्फ्यू जारी गरेको थियो हिजो 10 बजेपछि मात्र। त्यसपछि अहिलेसम्म सरकारको नेतृत्व कसले गर्ने, सरकारमा को आउने, कसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने, निर्वाचन हुने कि देश कस्तो मोडलमा जाने, यो सम्बन्धी केही पनि जानकारी छैन। देश टोटल्ली भ्याकुमको स्थितिमा गइसकेको छ। यो सबै यहाँ सबै यहाँ सुरक्षाकर्मीहरू बस्नुहुन्थ्यो, यो सबै सुरक्षाकर्मीहरूको क्वार्टर थियो। उहाँहरू यहाँ बसेर यता सुरक्षा दिनुहुन्थ्यो संसद भवनलाई। कुनै ठाउँ, कुनै कोठा, कुनै ठाउँ छैन कि यहाँ आगजनी हुनबाट बचेको होस्। सबै ठाउँ जलेको छ। आगजनी हुनबाट बचेको कहीँ पनि देखिएकै छैन। यति कमजोर देखियो सरकार, हाम्रो सुरक्षा समिति। यस्तो खालको स्थिति छ। भित्र भएका गाडीका ग्यारेजहरू होलान् सम्भवतः, यी समेत यस्तै भनेका छन्। कारुणिक दृश्य छ। हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि यहाँ आन्दोलनकारीहरू प्रवेश गर्नभन्दा अगाडि प्रहरीले भित्र छिर्न नदिनका लागि हिजो गोली चलाएको थिएन। अस्ति गोली चलाएको थियो। अस्ति गोली चलाउँदाखेरि 17 जनाले ज्यान गुमाउनु भएको थियो अस्ति भित्र प्रवेश गर्न खोज्दा। अनि हिजो पनि आन्दोलन भयो। प्रहरीले यहाँ अन्तिम समयसम्म पनि प्रहरीले असुर ग्यास प्रहार गरेर भित्र छिर्न दिएको थिएन। हामीले असुर ग्यास खाँदै रिपोर्टिङ गरिरहेका थियौँ। म तपाईँलाई क्यान्टिनको दृश्य देखाउन चाहन्छु। क्यान्टिनमा समेत सबै सिसाहरू तोडफोड भएको छ। भित्र छिरेर कुनै ठाउँ छैन, कहीँ केही छैन। यहाँ प्रवेश नगरेको थाल, गिलास, कचौरा, चम्चा कहाँ छन्, के छन्, केही थाहा छैन। यसरी बाहिर ट्रेहरू यसरी बाहिर फालिएको छ। यसरी यहाँ छ। क्यान्टिनको अवस्था उस्तै छ। यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र परिसरभित्र नवनिर्मित भिआइपी चमेना गृह थियो। मान्यज्यूहरूले यहाँ आएर चिया, खाजा, नास्ता खानुहुन्थ्यो। यहाँ समेत तोडफोड भएको छ, आगजनी गरिएको छ। भित्र जान चाहन्छु, भुइँभरि सिसै सिसा छ। रगत, हामीले यहाँ रगत देख्यौँ, रगत लतपत्तिएको छ दर्शकबिन। कि सस हो कि रगत थाहा भएन है। सस हुन पनि सक्छ, चाउमिनमा प्रयोग गर्ने। हामी भित्र देखाउँछौँ अझै क्यान्टिनभित्रको अवस्था कस्तो छ भनेर। यता आगो जलाइएछ, त्यो आगो त्यहीँ निभेछ। यहाँ समेत एमसिबी सबै निकालिएको छ। यहाँ समेत, यहाँ जलेको छैन, तर यहाँ भएको सब निकालेर यो खोलिएको छ। यहाँ समेत यस्तो छ, यहाँ समेत यस्तो अवस्था छ। भित्रको अवस्था यस्तै छ, सब लडेको छ। तोडफोड गर्नु सामान्य रूपमै लिन सकिन्थ्यो होला, तोडफोड गर्नुलाई आक्रोश पोखिएको रूपमा लिन सकिन्थ्यो होला, तर यसरी विध्वंस नै मचाउने गरी, यसरी देशलाई नै हानि नोक्सानी पुर्याउने गरी, देश नै दशकौँ वर्षपछि जाने गरी यसरी जलाउन उचित थियो के? जेनजी पुस्ताले खोजेको यही हो, यसैका निम्ति आन्दोलन थियो भनेर अहिले प्रश्न उठेको छ। कसरी देश बन्न सक्छ? हामीले तिरेकै करबाट यो बनेको होइन। जेनजी पुस्ताले आन्दोलन सुरु के भनेर गरेको थियो, हामीले गरेको करको हिसाब खै भनेर भनेको थियो। नेपो बेबी अभियान भनेर चलाएको थियो। ले विलासी जीवन जिए भनेर भनिएको थियो। हामीले तिरेको करको दुरुपयोग भयो भनेर भनिएको थियो। तर हामीले पनि त आन्दोलन मार्फत सदुपयोग गर्न सकेनौँ नि, होइन र? संसद भवनभित्र प्रवेश गरेर आगजनी गर्नै सक्थ्यौँ, आगजनी गरेर मात्र हुन्थ्यो, आगजनी गर्नु मात्र पर्थ्यो। यो आगजनी नगरिकन संसद भवनलाई नै आफ्नो कब्जामा नियन्त्रणमा राखेर अगाडि बढ्न सकिँदैन थियो। यो आम मानिसले जेनजी पुस्तालाई सोधेको प्रश्न यो हो। हामीले जेनजी रिपोर्टिङ गर्दादेखि हामीले जति रिपोर्टिङ गऱ्यौँ जेनजी पुस्ताको आन्दोलनमा, यो आन्दोलनमा हरेक पटक भनेका छौँ नेतृत्वले सच्चिनुपर्छ। नेतृत्व नसच्चिँदाखेरि युवाहरूमा आक्रोश बढ्यो र यसले भोलि बिहानमा ध्वंसको बाटो निम्ताउन सक्छ भनेर हामीले पहिला भनेका थियौँ। नेतृत्व सच्चेन, नेतृत्व नसचिसके पछाडि आन्दोलन गर्नु पर्यो। आन्दोलन भयो, आन्दोलन भइसके पछाडि यही ध्वंस नै हो हामीले खोजेको। यो प्रश्न चिन्ह उठेको छ, यसलाई कसरी पुनर्निर्माण गर्ने? हाम्रो जस्तो मुलुकले कसरी पुनर्निर्माण गर्न सक्छ? एउटा भवन होइन, दुईटा भवन होइन, देशभरका भवन जलेका छन्, जिल्ला जिल्लाका भवन जलेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँ जलेको छ, गृह मन्त्रालय जलेको छ, प्रधानमन्त्रीको मन्त्री परिषदको कार्यालय जलेको छ, अर्थ मन्त्रालय जलेको छ, सिंहदरबारभित्र रहेका सबै मन्त्रालय जलेका छन्, कुनै मन्त्रालय बाँकी छैन। सिंहदरबार जलेको छ, दस्तावेज जलेका छन्। आज मुलुक भ्याकुमको स्थितिमा पुगेको छ। मुलुक कहाँ पुग्यो? 24 घन्टा पनि भएको छैन, मुलुक कहाँ पुग्यो? यो प्रश्न सोध्नेको लागि यसको उत्तर दिने कसले? सवारी साधनहरू यस्ता छन्, कुनै शब्द छैन, कसरी भन्ने, कसरी गर्ने, यस्तो खालको स्थिति बन्यो। नागरिक लगानी कोष हो। नागरिक लगानी कोषको अवस्था के छ त्यो चाहिँ यहाँ बाहिरबाट हेर्दाखेरि नागरिक लगानी कोष भने अहिलेसम्म ठिकै देखिएको छ। स्थिति यस्तो बन्यो कि कुनै न आन्दोलनकारीको नियन्त्रणमा आन्दोलन थियो, न सरकारी पक्षको नियन्त्रणमा आन्दोलन थियो। आन्दोलन कसको नियन्त्रणमा थियो कुनै हिसाब किताबै छैन।
यता बाटो यता काटे जस्तो यता।
दर्शकहरूले, हामीले तपाईँहरूलाई सङ्घीय संसद भवनको हिजो भएको घटनापछिको दृश्य देखायौँ। अब हामी तपाईँहरूलाई अर्को ठाउँको दृश्य देखाउनेछौँ। अहिले भने संसद भवन नयाँ बानेश्वरबाट तपाईँहरूको ध्यान हामी केन्द्रीय स्टुडियोतर्फ नै आकर्षित गर्छौँ। हामी अर्को ठाउँबाट अर्को दृश्य देखाउनेछौँ।